बिरामी बेसनी भए त जानु पर्यो नि।
बाबुका जाकेटहरू कपडा त यहीँ छ नि सबै तिमीहरूका त। 2 वर्ष आउन्न म।
के हस्पिटल लग्न पाए अलि सन्चो हुन्थ्यो कि।
खाना भेट भइयो, मिठो नमिठो बसेर पनि।
प्र्याङ्क गरेको हो कि?
तँलाई उहाँ हस्पिटलमा राखिएन अरे लक्ष्मी। मैले छोराछोरी के दिन पाएको थिएँ, म ढाँटे किन भन्नु त?
So hello and नमस्ते guys, welcome back to my new video. We are fine guys, म पनि एकदमै सन्चै आरामै छु। अनि आज चाहिँ धेरै पछि मैले भिडियो बनाएको छु, किनकि म पोखरा छ तसम्म चाहिँ भिडियो बनाइरहेको थिएँ मुस्ताङबाट आएपछि, बट कामले गर्दा हिँडिरहनु परेको भएर चाहिँ मैले भिडियो बनाएको थिएन। हाम्रो मेन क्रेजी भ्लग युट्युब च्यानलमा चाहिँ भ्लग आइरहेको थियो भने मेरो युट्युब च्यानलमा चाहिँ आएको थिएन। अनि आज चाहिँ म चाहिँ बुटोलमा छु। अनि म अब आज जानुपर्ने हो बर्दघाट चाहिँ, बट म चाहिँ बुटोलमै छु नि त। अनि मेरो बाबा चाहिँ भोलि जाँदै हुनुहुन्छ कि, अनि मेरो बाबाको भोलि फ्लाइट छ। अनि म चाहिँ आज बुटोल छु। बाबाले चाहिँ हिजो नै आइज काम सकिएको भयो भन्नुभएको थियो नि त। अनि म चाहिँ यहीँ छु बट अनि म चाहिँ एकचोटि बाबालाई कल गरेर चाहिँ हामी यहीँबाट जानुपर्ने भयो, इमर्जेन्सी भयो भनेर प्र्याङ्क हान्छु भन्ने सोचिरहेको थिएँ कि। अनि मम्मी अनलाइन हुनुहुन्छ कि नै भन्ने कुरा, मम्मी अनलाइन हुनुहुँदो रहेछ, म चाहिँ मम्मीलाई प्र्याङ्क हान्छु। अनि लाइक हुन्छ नि त, अब यत्रो बस्नुभयो बाबा, अनि म त मेरो कामले गर्दा पोखरा नै भएँ। अनि बाबासँग टाइमहरू बिताउन पनि पाएन, बाबासँग राम्रोसँग केही गर्न पनि पाएन नि त। अनि अहिले आएको थिएँ 3-4 दिन बाबासँग सँगै बस्छु भनेर, बट केही कामले गर्दा म बाबासँग अहिले पनि 2 दिन छुट्टिसकेँ, एक दिन मात्र। Hello mummy.
हजुर।
के गर्नुभयो?
यहाँ दाल दलेको थिएँ हिजो अलिकति, त्यो दाल केलाउन लगाएको। के गर्यौ हिँड्यौ?
एकछिनमा के गरे, बाबा कता हुनुहुन्छ त?
यहीँ हुनुहुन्छ।
के भन्छ अरे हेर्नु न, के गरे उता सानो नानी बिरामी हुनुभयो अरे पोखरा। अनि मम्मीलाई पनि सन्चो भएन अरे, मम्मीहरूले त जसरी भए नि आऊ कि आऊ भन्नुहुन्छ।
गए पनि घर त आउला के अरे यहाँ त एकचोटि।
अँ त त्यहाँ आएर आउने भनेको, अनि ज्वाइँले चाहिँ यहीँबाट नजिक हुन्छ, यहीँबाट जाऊँ न त भन्नुहुन्छ। के भन्छ अरे मम्मीलाई खोइ के भएछ, लक्ष्मी नानीहरू हस्पिटलमा भन्नुभएको थियो।
ए, अब सन्चो त नभए त हामीले के भन्ने हो र नानी, अब जा हो, अब बिरामी जस्तो भए त के गर्ने त नि।
अँ त नि फेरि भोलि बाबा गइहाल्नुहुन्छ, अब भोलि आउँछौँ नि त हामी बाबा गएपछि भनेको, मम्मी हस्पिटलमा हुनुहुन्छ, हामीलाई केही पनि थाहा छैन भन्नुहुन्छ।
ए, अब बाबा जाने भने तिमीहरू बसेर पो के गर्ने हो र जान्छ, उहाँ बिरामी बेसनी भए त जानु पर्यो नि।
अँ त नि फेरि अब उता बिरामी भए भए अब यता बाबा जानुहुन्छ भनेर बसेर पनि भएन।
त्यही त नि, बिरामी हेर्नु पर्यो नि पहिला त, बाबा उता बेसनी बिरामी भए त बिरामी हेर्नु पर्यो। अङ्कल हुनुहुन्न र घर?
अङ्कल खोइ कहाँ जानु भएको छ अरे। अङ्कल चाहिँ लक्ष्मी नानी र बाबु मात्र हुनुहुन्छ अरे। लक्ष्मी नानीले मैले नानीलाई नै हेर्नु पर्यो, मम्मीलाई अब हस्पिटल गऱ्यो ह भन्दै हुनुहुन्थ्यो, केही आउँदैन, घरमा काम गर्न कोही भएन भन्नुभएको थियो।
बाबासित बोल नि त अब।
अँ दिनु त।
हजुर।
बाबा।
हजुर।
के गर्नुभयो?
के गर्ने र बाबु, बसियो थियो तिमीले।
म नि बसिरहेको छु बाबा। के भन्छ अरे हेर्नु न, उता आउन लाग्थ्यौँ ट्याक्क उठेर रेडी भएर। लक्ष्मी नानीले हिजो साँझबाट फोन गरिरहनु भएको रहेछ, हामी सुतेछौँ। अहिले बिहान उठेर कल गरेको, मम्मी र सानो नानी दुइटै बिरामी हुनुहुन्छ, एलएसको इक्जाम छ भन्दै हुनुहुन्थ्यो। उता मम्मीलाई सानो नानीलाई त मैले हेर्थेँ, मम्मीलाई हस्पिटल लाने मान्छे नि भएनन् भन्दै हुनुहुन्थ्यो।
त्यही त नि बाबु, अब बिमारी भयो त जान पर्यो के अरे। फेरि बाबुका जाकेटहरू कपडा त यहीँ छ नि सबै तिमीहरूका त।
त्यो त बरु अब पछि आउँदा लिएर गए नि हुन्छ नि त।
नभए यसो गरौँ न त।
के गर्ने बाबा?
हामी हिँड्छौँ यहाँबाट आज अहिले हिँड्छौँ यहाँबाट भन, अनि सर यहाँ आऊ, अनि कपडा सपडा गरेर खानासाना खाएर त्यहाँबाट फेरि जाउला। हिँड्ने बेला यसो मैले पनि त देखाउँला नि, अब फेरि तिमीलाई जमाइलाई अब कति 2 वर्ष आउन्न म।
के भन्छ अरे, त्यो त हो, फेरि यो बाटो पनि त्यस्तै अप्ठ्यारो रहेछ। अब यहाँबाट आउन र जान एक एक घन्टाभन्दा हल्का बढी नै लाग्यो भने पनि त्यति बेलासम्म त हामी अब यहाँबाट 4 घन्टामा त पोखरा पुगिन्छ। छिटै हस्पिटल लग्न पाए अलि सन्चो हुन्थ्यो कि।
त्यो त हो के अरे, हुन्छ, नभए मैले मम्मीलाई भन्छु यहाँ के अरे कपडा लग्यो भनिदिन्छु, मैले पटाएर राखिदिन्छु, पछि आउँदाखेरि लैजाउली। अब आज त अलि चाँडो तिमीहरू बेला आयो गएर त पर्छ भने त्यहाँ।
गाइज, अब म रोएको एक्टिङ कसरी गर्ने?
बाबाले दिए के अरे, ल ल त्यो केही भएन।
आज त मलाई रुनु पनि आएको छैन, अलिकति आँसु पनि आएको छैन।
मैले त आउँछौ भनेर गरेको थिएँ, अब घरतिर जम्मै बिमारी भएपछि त जान पर्यो नि बाबु, हाम्रो भेट त फेरि फोनमा पनि भइहाल्छ, त्यस्तो केही होइन।
त नि झन् अन्त नि के भन्छ अरे, झन् अब भोलि तपाईँ बिहानै जानुहुन्छ, झन् भेटेर बसौँला भनेको त्यस्तै भयो।
होइन, त्यस्तो केही नमान, भेट भइयो, मिठो नमिठो बसेर पनि खाइयो। मिल्छ भने सर आयो के अरे, अब यत्रो उ भयो भने अब जति नै गरे पनि आज गएर तिमीहरूले मम्मीलाई जति नै गरे पनि आज हस्पिटल लान अब भ्याउँदैनौ, लगे पनि भोलि जो के अरे बरु त्यहाँ भुल्नभन्दा फ्याट्ट आएर यो फेरि देखभेट हौँ, त्यहाँबाट फेरि तिमीहरू पनि जाऊ, जसरी पनि तिमीहरू पुग्ने राति जो के अरे त्यही 1-1.5 घन्टा जस्तो तिमीहरू अब यहाँबाट 4 घन्टा पुगे पनि अब यहाँबाट 11 बजे हिँड्यो भने 12, 1, 2, 3 बजे त पुग्दा रहेछौ घर। मेरो त असै पनि मेटिया थिएन के अरे। अब ल ल त्यहाँ बाबुसित कुरा गर नि त, बाबाले यसो यसो भन्नुभएको छ, कपडा सपडा पनि उहीँ पुरै ल्याइए छैन छोडिए भन्दा बाबुले पछि लगे पनि हुन्छ भन्नुभयो भने ठिकै भयो, केही भएन मम्मीले यहाँ दराजमा राखिदिन्छ के अरे सामानहरू। बाबाले यसो भन्नुभएको छ के अरे भन नि त यो फेर।
अन्त नि पेसमरी बस्न पनि पाइरहेको छैन, रहर पनि मेटिएको छैन। झन् अब आज आएर दिउँसभरि बसौँला भनेको, मेरो त भाग्य पनि के हो के हो, जहिले यस्तै हुन्छ।
त्यो सोच्ने होइन नि बाबु, हामीले पनि त तिम्रो मम्मीले पनि त तिमीलाई निर्ता दिदीलाई कन्नामा, तिमीलाई काखमा हातमा झोला गरेर एक हप्ता बसेर आइज भन्दाखेरि आज गएर भोलिपल्ट तुरुन्तै भात नखाइकन फर्केर पनि आइकियो। के गर्छौ त अब, त्यस्तै त हो नि। अब मलाई तिमीले त्यो भन्छौ, मैले त्यही भन्ने, जम्मैको भाग्य एउटै त हो नि। मलाई छोराछोरीसित असेत मेटिया छैन, घर बस्न मन छ, फेरि पनि अब घर पैसा नहुँदा बाध्यताले अब जानै पर्ने भएको छ। अङ्कलहरूले 12 तारिकसम्म बस्नुहोस् न दाइ, घर पूजा हो, हजुर भए जस्तो हुँदैन भनिएछन्। अब मलाई अङ्कलहरूको पूजा, उसको यो उसको यो भनेर त मलाई कहाँ ऊ हुन्छ र बाबु, मलाई त रमाइलो भन्दा मलाई अब आफ्नो घरको परिवार हेर्न पर्यो, त्यसो हुनाले म पनि भोलि त बिहानै हिँड्छु।
हजुर।
त्यहाँ जमाइसित सल्लाह गर के अरे, बाबाले यसो भन्नुभएको छ के अरे, 1 घन्टा भए पनि बाबासित भेट हुन्न, अब 1-2 वर्ष भेट भइँदैन। आओ मैले यहाँ आएपछि तिमीहरूलाई रोक्दै रोक्दिनँ। खानासाना रेडी छ, जम्मै रेडी छ, आएर ट्याप्पै एक गाँस खाएर कपडा सपडा मिलाएर त्यहाँबाट जाउला।
ल ल हुन्छ बाबा, म ज्वाइँलाई भन्छु, ज्वाइँले के भन्नुहुन्छ।
ल ल होइन बाबुले पछि ल हुन्छ कपडा, बाबासित पनि भेट भयो भने जबरजस्ती नगर। अब घर बिमारी सबै बिमारी भएपछि जान पर्छ बाबु, आफ्नो कर्तव्य निभाउन पर्छ। भोलि बिहान मम्मीलाई पनि भन्ने बाटो पर्छ कि या आज म बिमारी भएको सुनेपछि बुहारी फ्याट्ट आई भन्ने ऊ हुन्छ। अनि एक्जाम सकेपछि त्यहाँबाट आएर बसे पनि हुन्छ, त केही हुन्न। मिलो भने आयो, मिलेन भने नआयो क्या है, जाओ।
हवस् बाबा, हुन्छ हवस्।
अझ मम्मीले त आज रोटी पोलिदिन पर्यो, सन्तोषले नितुले रोटी खान खोजिरहन् के हो, बट्टु खाने भए पनि बनाइदिन्छु भन्दै थिइन् के अरे, पहिला उनीहरूलाई आउन देऊ, किनकि आज लाउरिने बेला मलाई ताई बसालिया होइन, त्यसो हुनाले मेरोलाई ताई नबसाल, छोरी जमाईले खाने भएदेखि आउँछन् नि त 11-12 बजीसम्म आउँछन् भनिएको थिएँ के अरे।
बाबा मम्मी मेरो दुईटा।
खानासाना त सबै रेडी छ के अरे, यसो फुत्ता आएर 1-1.5 घन्टा मसित बसेर जाउला, मिल्दैन भने फेरि जाऊ बाबु, घरको आफ्नो घर पहिला त आफ्नो घर सम्हाल्न पर्छ। भेट भनेको हामी भिडियो कलमा भइन्छ, फोनमा भइन्छ, हामीलाई सन्चै छ। आफ्नो घर पहिला भनेको बाबु आफ्नो घर सुधार्ने हो। भोलि बिहान मलाई यहाँ बिमारी भएर ऊ भए पनि मेरो बाबा बिमारी छ म आउँदिनँ घर भनेर तिमीलाई हुँदैन, जान घरै पर्छ, आफ्नै घर सम्हाल्न पर्छ। त्यसो हुनाले त्यही सल्लाह गर। अब सम्धिनीलाई पनि त उ गर्न भएन नि।
ल ल, हुन्छ बाबा।
अङ्कलले अस्ति त्यस्तरी उ गर्दाखेरि पनि त्यस्तै कुरा गर्नुभएको थियो। अहिले अङ्कल घर भइदिएको भए त टेन्सन हुन्थेन। हिजो बिहान तिमीहरूलाई आमाले कति दुःख गर्नुभयो भने तिमीहरूले पनि गर्नुपर्छ बाबु। मम्मीलाई त्यसरी एकदम ऊ हुनुहुन्छ भने आउन मिले आओ, नै भने मैले जबरजस्ती गर्दिनँ। आउन मिल्दैन भने त्यहाँबाट हिँड्यौ भने हामीलाई फेरि बताइदिए, यता आए पनि हामीलाई बताऊ, उता जाने भए पनि हामीलाई बताऊ क्या है।
हस् बाबा, हुन्छ। के गरे, म यता ज्वाइँलाई भन्छु, अनि उता मम्मीहरूलाई नि एकचोटि कल गर्छु, अनि तपाईँलाई कल गर्छु नि, अनलाइनै हुनु न है।
बाबु कहाँ हुनुहुन्छ र?
ए, बाबु भर्खरै त्यो सञ्जीव भाइसँग बाहिर जानुभएको थियो, मलाई लुगा प्याक गर भनेर।
ल ल, नभए त के अरे मम्मीलाई त्यस्तै आतुरी जो भएर लक्ष्मीले त्यहाँ बहिनी सम्हाल्न उ गर्न पर्ने भएदेखि अब मोटी ल्याएर खानासाना बनाइन्छन्। त्यहाँ बाबुलाई भने त रोशनले पनि त लिएर जान सक्छन् नि हस्पिटल। बरु बाबुले यता सेवा गरिदिए हुन्छ पैसा। त्यो त तिमीहरूले त मिलाइरहन्थ्यौ। अब त्यो मम्मी त्यस्तरी आत्तिनु भएको छ भने तिमीहरूलाई चाहिँ कुर्न पर्ने के छ र?
खोइ अब मम्मीले अब सन्तोषलाई नदिएको धेरै भयो नि त बाबा, अनि त्यही भएर सन्तोष सन्तोष भन्नुभएको छ अरे, त्यही भएर।
अँ, त्यही पनि होला के बर, आफ्नो छोराछोरीको माया भनेको त मैले मात्र माया मानेको त होइन नि त, सम्धिनीले पनि त मान्नु भएको छ। त्यस्तो केही भएको छैन, मसित भेट भयो, त्यस्तरी ऊ भएदेखि ल के जाऊ के जाऊ, उतैबाट जाऊ, त्यो के हुन्न। कपडा त कोही यता हुन्छ, कोही उता हुन्छ। अब त्यति जाडो पनि छैन, त्यही बाइकमा हिँड्दा बाबुलाई जाडोले सासले हान्छ कि भनेर यो ज्याकेटलाई सन लिएर गयो हुन्थ्यो भन्ने हो, अर्को केही होइन। ल ल, घर त्यस्तो समस्या भए जाऊ बाबु, मैले मात्र भनेको भर मलाई भिडियो कलमा हेरे पनि हुन्छ, मैले देखेँ। त्यही हो, छोराछोरीसित त म अझै पनि 1-2 महिना बसे पनि मेरो असै त मेटिया छैन। अब आएदेखिबाट मम्मी र म एक दिन अलग भएको छैनौँ र त अझै असै मेटिया छैन।
मम्मीकै पिर छ गाइज। अँ त नि बाबा, ल ल बाबा, म यता ज्वाइँलाई, ज्वाइँ पनि आउनुभयो क्या, ज्वाइँसँग सल्लाह गर्छु, अनि उता घरमा फोन गर्छु र प्रतीक्षालाई नि पठाइदिन्छु, अनि तपाईँलाई कल गर्छु नि।
घर गयो, उताबाट उतैबाट घर जाम भने बाबुले भन्नुभयो भने पनि मलाई बताऊ, यता आउने भए पनि मलाई बताऊ है।
हस् बाबा, हुन्छ, हस् हुन्छ, म एकछिनमा कल गरिहाल्छु।
ल।
सो गाइज, मैले चाहिँ के सोचेको थिएँ थाहा? मैले के सोचेर बाबालाई प्र्याङ्क गरेको थिएँ भने, अब बाबा त भोलि जाँदै हुनुहुन्छ, अनि अब बाबा एकजनाले मेरो बाबाको आसमा अब मम्मी, दिदी, भाइ चारजना हुनुहुन्छ नि त अहिले घरमा हालमा। अनि चारजना मेरो बाबाको आसमा हुनुहुन्छ। अनि उहाँले त अब सबै कुरा धान्नुपर्छ नि त, अब घर हेर्नुपर्छ, अनि अब बाबुहरूको पढाइ हेर्नु पऱ्यो, सबै कुरा हेर्नु पऱ्यो। अनि बाबाले चाहिँ के भन्नुहुन्छ भने, अब बाबा गएपछि 2-4 वर्ष आउनुहुन्न, अनि मैले चाहिँ बाबाले अब रुनुहुन्छ होला, अब भोलि नै जाने, आज म छोडेर जाँदाखेरि अब बाबालाई नै पठाउँछु भनेर आउने, अनि आज नै म जाँदाखेरि चाहिँ बाबा हल्का इमोसनल चाहिँ हुनुहुन्छ होला जस्तो मलाई लागिरहेको थियो। बट बाबाले त के भन्छ नि, व्यवहारिक कुरा हुन्छ नि, हार्ट टु हार्ट कनेक्सन, व्यवहारिक कुरा गर्नुभयो। हुन त अब बाबाले भनेको एकदमै राइट हो, आफ्नो घर सुरुमा चाहिँ आफ्नो घर हेर्नुपर्छ नि त। अब पछि भनेको त अब आज म मम्मी साँच्चीकै मम्मी बिरामी हुँदा म आज गइनँ भने त मम्मीको नजरमा म त नराम्रो हुन्छु, मेरो बुहारी म बिरामी हुँदा नि आएन भन्ने हुन्छ नि त। अनि त्यही भएर बिरामी भएको भए त म जानु नै पर्ने थियो, बट मैले प्र्याङ्क गरेर आएको छु। सन्तोष सर यहीँ बाहिर हुनुहुन्छ, अनि म चाहिँ अब बाबालाई कसरी भनौँ होला प्र्याङ्क भनेर जस्तो पनि लागिरहेको छ कि मनमा। अनि अब यता चाहिँ मैले मम्मीलाई के भन्छ अरे, मम्मीको मम्मीलाई चाहिँ प्र्याङ्क हान्छु, बाबा मम्मी बिरामी हुनुभयो, म अलि दिन बस्नुपर्ने भयो भनेर। ल यी एनोदर कल साथीहरू, कतै एनोदर कल त मेरो सासु मम्मी त बिहान बिहानै। हेलो मम्मी, सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु, तिमीहरू?
अँ, सन्चै छु। के गर्दै हुनुहुन्छ?
त्यत्तिकै बसिरह।
खाना खानुभयो?
थाहा छैन, बल्ल पकाएर अनि बसेको। एलेक्सलाई पखाला लाएर हैरान भयो, मेडिकल दबाई लिनु जानु।
ए, स्कुल जानु भएन एलेक्स?
अँ, स्कुल जानलाई अब यस्तो पखाला लाएर हैरान भयो गाडीमा, अनि स्कुल के पठाउने भनेर नपठाएको।
ए, लक्ष्मी नानी बाबु कता हुनुहुन्छ त?
सुतिरह।
ए, अहिलेसम्म? के भन्छ अरे मम्मी, सुन्नु न। के गरे, हामी भोलि आउने भनेको, भोलि बाबा गएपछि यता फेरि मम्मी लास्टै बिमारी हुनुहुन्छ, के गर्ने होला है?
के भयो र मम्मीलाई?
त्यही हामी पोखरा आउँदा भए जस्तै भए, मम्मी फेरि हस्पिटल लिएर आएको छौँ।
हो र?
एकदमै आत्तिनु भएको छ, त्यो पोहोर आउँदा जस्तै भएको शरीरहरू कामे भन्नुभएको छ। मम्मीलाई प्रेसर थियो नि त, अनि त्यही भएर होला आत्तिनु भयो, हस्पिटलमै छ मम्मी। घरमा तपाईँलाई पनि एक्लै गाह्रो होला। अब सन्तोषलाई पठाइदिएर म केही दिन बसौँ भने पनि।
के गर्ने होला? अनि त्यहाँ मम्मीलाई कोही पनि छैन साथीहरू?
अँ, दिदी पनि अहिले काठमाडौँ गएको छ अस्ति भरे पासपोर्ट बनेर। अनि अब बाबा पनि भोलि गइहाल्नुहुन्छ, अब कति रोक्ने बाबालाई पनि। ए ल ल हुन्छ मम्मी, म अहिले यता सल्लाह गरेर तपाईँलाई कल गर्छु नि।
ल, ल, ल।
गाइस, म त मम्मीलाई के प्र्याङ्क गरेँ, के प्र्याङ्क गरेँ बुझ्नै सकिनँ क्या। अहिले चाहिँ हाम्रो के छ भने गाउँमा घर बनाएको छौँ नि त, फेरि कतिपयले फेरि अब मम्मीले चाहिँ सेल्फिस कुरा गर्नुभयो भन्ने कुरा होला, अब चाहिँ घरमा गाउँ ऊ बनाएको छौँ नि त, अनि त्यही भएर होला मम्मीले यस्तो कुरा गर्नुभएको। अनि मैले बाबाको कुरा चाहिँ, अब मैले चाहिँ बाबालाई कल गरेर अनि एकचोटि भिडियो कल गर्छु, अनि प्र्याङ्क भनेर भन्छु, के आउँछ अब रियाक्सन है।
भन।
बाबा खोइ त?
यहीँ हुनुहुन्छ।
दिन्न बाबालाई। बाबा।
हजुर।
कता हुनुहुन्छ र?
यहीँ छु बाबु।
खोइ त, तपाईँको फेसै देखाएको छैन त।
घाम भएर होला नि।
खाना आएर बस्नुभएको?
खाना होइन कि तिमीहरू आएर खामला नि भनेर हिजो बनाइएन, रोटी बनाएर खाइयो। अहिले त्यही तिमीहरू आउला नि भनेर त्यही मासु बचाइदिएको थिएँ।
अनि आइहाल्छ भने बचाएर राख्नु न त अनि। प्र्याङ्क गरेको हो कि?
तँलाई,
तँलाई, तँलाई।
कस्तो भएको थियो यहाँ, मैले त के अरे यता आऊ त भने उहाँ सम्झिनलाई त्यस्तो भए त पठाउन पर्यो भनेर कस्तो गरेको थिएँ। तिमीहरूलाई भन्दा बरु मलाई सम्झिनलाई माया लाग्छ कि, मलाई मसित सम्झिनको बारेमा प्र्याङ्क नगर हो त।
ओहो। ए, हाम्रो भन्दा नि बढी माया लाग्छ?
तिमीहरू त मेरा छोराछोरी हो, तिमीहरूलाई मैले कुटे पनि पिटे पनि सुहाउँछ। अब सम्झिनीको बारेमा त मजाक नगर हो कि, त्यस्तो प्र्याङ्क गर्ने होइन नि बाबु। ए, मैले सम्झिनीको माया त मैले अझै कसरी जाने भने अहिले पोखरा जाँदा जाने के, मेरो छोरी जवाइले भन्दा मलाई माया मान्ने सम्झिनी थियो।
ओ, मैले भन्दा नि बढी, मैले मायै गर्दैन भनेपछि।
होइन, तिमी त मेरो छोरी हो, माया त गर्छौ, तर सम्झिनीले कति उ गर्नुभएको, बर कहिले पानी तताउने, कहिले कति दुःख दिएर आए, मलाई पछुतो भएको छ।
ओ नो। ल ल बाबा, हामी मम्मी।
नमस्ते, नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै त हेर्नु त, मलाई यहाँ रुनी बनाए यिनीहरूले।
किन?
मम्मीलाई उहाँ हस्पिटलमा राखिएन अरे, लक्ष्मी नानीले नानीलाई सम्हाल्न पर्यो, हामी आउँदैनौँ, हामी जान्छौँ भनेको। फेरि त बाबुको सन्तोषको ज्याकेटहरू यताउति धोइदिएका थिएँ। त्यहाँबाट मैले हुन्छ सम्झिनलाई त्यहाँ बिमारी भयो, तिमीहरू त्यहाँ बस्दै नबसो, छिटोभन्दा छिटो जा भनेको त अहिले त बल्ल प्र्याङ्क गरेको अरे त म बुढो मान्छेसित त प्र्याङ्क गर्ने।
ए आमा, म त अनि होइन, अस्ति नै पोखरा आउनुभयो त मम्मी बिरामी भएर मम्मीलाई हस्पिटलमा राखेको नि भन्नु, पोखरा आएर के छ के छ भगवान्, त के दसैँ लास्ट भएछ भनेर म त आफै दिकदार भएर बसिरहेको यहाँ।
अहिले यहाँ पनि बिहान उठेदेखिबाट बेलुकासम्म एकछिन बस्ने होइन क्या त, सम्झिनी पानीमा खेलेको खेलै, नानीहरू उता बाबुहरू उता, त्यो हुँदाखेरि जम्मै जिम्मेवारी भएर पनि हरेस खाएर पनि हो क्या के भनेर यहाँ सम्झिनीले पनि भनेको थिएन अहिले।
दिन्छ मलाई त निधुले मम्मीलाई अस्ति भयो, मम्मी यस्तो यस्तो भयो, हस्पिटल लिएर आउनु छोड्नै नपाउने भयो, बाबा भोलि जानुहुन्छ, अब क्या नि भने अनि।
मम्मीलाई तिमी बिमारी भएको भनेको छ, हामीलाई फेरि उता मम्मी बिमारी भएको भने।
कुरा
हजुरले र मैले छोराछोरी के दिन पाएको थिएँ, म ढाँटे किन भन्नु त?
गाइस, बाबु मम्मी चाहिँ बोलिरहनु भएको छ, ग्रुपमै हुनुहुन्छ कि, मैले चाहिँ ग्रुपमै जोडिदिएँ।
अनि म चाहिँ हटेँ, किनकि मैले त्यहाँ अब गाली सुन्नेवाला थिएँ। मैले त्यस्तो प्र्याङ्क नगर्नुपर्ने थियो, बट गरिहालेँ नि त। अनि मैले चाहिँ त्यहाँ गाली सुन्छु भनेर चाहिँ म त्यहाँबाट हटिहालेँ। हटेर यता आइसकेँ। अनि उहाँहरू चाहिँ त्यहाँ ग्रुपमा बोल्दै हुनुहुन्छ। सो आजको प्र्याङ्क कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला। So thanks for watching my video. सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अनि तपाईँहरूलाई कस्तो भिडियो चाहिएको छ सबैजनाले कमेन्टमा गएर भनिदिनु होला है।